ओइ रोशन, सुन्न यार, हामी सँगै होस्टेल बस्न थालेको नि वर्षौँ बितिसकेछ है।
हो यार, अब त तँ पनि गाउँ फर्किन्छस् होला है। यत्रो समय सँगै बस्यो, आफ्नो त घरमा पनि कोही छैन। त्यो घरभन्दा त मलाई यही होस्टेलै रमाइलो लाग्छ यार।
तँ मसँग मात्रै राम्रो व्यवहार गर्छस्, बाँकी हर कोहीसँग कुरा पनि गर्दैनस्, बोल्न पनि बोल्दैनस्, रिसाउँछस्, झड्कन्छस्, कुरा मात्रै गर्छस्। थाहा छ, म सुरुमा आउँदा हामी सँगै रुम सेयर गरेर बस्दा तैँले मलाई कस्तो व्यवहार गर्थिस् यार। मलाई त लाग्थ्यो यो मान्छेको मनै छैन यार।
त्यस्तो होइन यार साथी, तँ सानैदेखि बाबा आमासँगै बसिस्, बाबा आमासँगै हुर्किस्, किताबको ज्ञानभन्दा पनि बाबा आमाले सिकाएको संस्कार सिकिस्। त्यसैले तँलाई कोसँग कस्तो व्यवहार गर्ने भन्ने सबै कुरा थाहा छ। आफ्नो त जन्मिँदै भाग्य अभागी थियो यार। जन्मिएको एक वर्ष भएको थिएँ, बाबा बित्नु भयो अरे। बाबा बित्नुभयो, बाबा भन्ने मेरो सपना, पहिलो सपना खोसियो। त्यसपछि जब 4 वर्षको भएको थिएँ, आमाले पनि अमेरिकन पिआरवालासँग बिहे गरेर जानुभयो। त्यसपछि मलाई यही होस्टेलमा ल्याएर छोडिदिनु भएछ।